कोरोना महामारीका कारण देशका विभिन्न स्थानमा निषेधाज्ञा लागू भएपछि रक्तदान क्याम्प आयोजना गर्न सकिएका छैनन्। अस्पतालमा बिरामीका लागि रगतको माग उत्तिकै छ, तर रक्त सञ्चार केन्द्रमा रगत नभएपछि केन्द्रसम्म पुगेका बिरामीका कुरुवा रित्तो हात फर्किन बाध्य छन्। हेरौँ यो रिपोर्ट।
कोरोना महामारीका कारण देशका विभिन्न स्थानमा निषेधाज्ञा लागू भएपछि बिरामीलाई रगतको अभाव भएको छ। बन्दाबन्दी र निषेधाज्ञाको अवस्थामा रक्तदान क्याम्प आयोजना हुन नसक्दा केन्द्रीय रक्त सञ्चार सेवा लगायत धेरैजसो रक्त सञ्चार केन्द्रमा अत्यन्तै न्यून सङ्ख्यामा रगत स्टक रहेको भन्दै रेडक्रसले रक्तदानका लागि आह्वान गरेको छ। केन्द्रीय रक्त सञ्चार केन्द्रका निर्देशक दिव्यराज पौडेलका अनुसार यसअघि बुक गरिएका रक्तदान क्याम्प पनि सबै स्थगित भएका छन्। मुलुकभर फैलिएको कोरोना त्रासले रगत सङ्कलनमा कमी भएसँगै बिरामीको कुरुवा रित्तो हात फर्किनु परेको छ।
कोभिडको जुन त्रास फैलिरहेको सन्दर्भमा देशभरि नै रक्त सङ्कलनमा कमी आइरहेको छ। त्यो कमी रक्त सङ्कलनमा कमी आउने बित्तिकै त्यसले आपूर्तिलाई चाहिँ अलिकति प्रभावित पारेको छ र अहिले क्याम्पहरू सञ्चालन भइरहेको छैन, मानिसहरू पनि त्रासमा हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि अहिले केही कमी छ।
दुर्घटनामा पर्ने, रक्तस्राव भएका, प्रसुति, मुटु, क्यान्सर तथा मृगौला बिरामी, थालसेमिया, हेमोफिलिया, आकस्मिक अपरेसन गर्नुपर्ने बिरामीका आफन्त रक्त सञ्चार केन्द्रमा पुग्ने गरेका छन्। तर बिरामीका लागि पर्याप्त रगत दिन नसकेको निर्देशक पौडेलले जानकारी दिनुभयो। अहिले निषेधाज्ञाको समय भएकाले सानो सानो क्याम्प मार्फत रगत सङ्कलन गर्ने रेडक्रसले तयारी गरेको छ। दैनिक 200 देखि 300 जनालाई रगत उपलब्ध गराउँदै आएको रक्त सञ्चार केन्द्रमा अहिले 55 जनालाई मात्र रगत दिइँदै आएको छ। पछिल्लो समय रगत सङ्कलनमा कमी भएकाले आपूर्तिमा पनि समस्या देखिएको निर्देशक पौडेलको भनाइ छ। अस्पतालमा कोरोना तथा मातृ शिशु लगायतका थुप्रै प्रकृतिका बिरामीका उपचारमा रगतको समस्या हुने गरेको छ। त्यससँगै कतिपय बिरामीलाई नियमित रूपमा रगत दिनुपर्ने हुँदा रगत पुर्याउन कठिन भएको निर्देशक पौडेल बताउनुहुन्छ।
यो केन्द्रीय रक्त सञ्चार सेवाबाट चाहिँ 55 जनालाई रगत उपलब्ध गराएका छौँ। त्यस्तै गरेर अस्तिको कुरा गर्नुहुन्छ भने 155 जनालाई उपलब्ध गराएका छौँ र त्योभन्दा अघिल्लो दिन 71 जनालाई यसरी उपलब्ध गराउँदै आइएको छ। यो सङ्ख्या एकदमै घटेको सङ्ख्या हो, किनभने तपाईँले एक हप्ता अगाडि जुन बेलामा चाहिँ कोभिडको भर्खरै सुरु हुँदै थियो अथवा चाहिँ धेरै आक्रान्त भइसकेको थिएन, त्यति बेलाको हेर्ने हो भने हामीले चाहिँ 213, 303, 155 यो रेसियोले चाहिँ रगत उपलब्ध गराउन सकेका थियौँ केन्द्रीय रक्त सञ्चार सेवाको झ्यालबाट, भनौँ न हाम्रो सेवाबाट। अब यो हिसाबले हेर्दाखेरि सर्भिस कन्टिन्यू छ, तर त्यो घटेको अवस्था छ र साथसाथै चाहिँ बिरामीहरू पनि हस्पिटलमा चाहिँ कोभिडको बिरामी चाहिँ हुँदै हुनुहुन्छ, अरू खालको बिरामीहरू पनि केही त घटेको अवस्था छ। तर अहिले नै चाहिँ रक्तदान बढाउनु पर्ने आवश्यकता किन छ भने केही यस्तो व्यक्तिहरू हुनुहुन्छ जसलाई नियमित रूपले रगत चढाउनु पर्ने हुन्छ, जस्तो मातृ सेवाको हिसाबले यो बच्चाहरू जन्मिने क्रम त्यो जारी रहन्छ। त्यस्तै गरेर हामीसँग चाहिँ केही त्यस्ता चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ जो आफ्नो शरीरमा रगत नियमित चढाउनु पर्ने थाल्सेमियाको बिरामीहरू हुनुहुन्छ अथवा चाहिँ सिकल सेल एनिमियाको बिरामीहरू हुनुहुन्छ, हेमोफिलिक बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नियमित रूपले चाहिँ रगत चाहिँ चढाइरहनु पर्ने हुन्छ, त्यस्तो समूह छ। त्यस्तै गरेर अर्को समूह भनेको यो डायलिसिस गर्नुपर्ने समूहहरू हुनुहुन्छ, उहाँहरूलाई पनि चाहिँ रगतको आवश्यकता परिरहन सक्छ। त्यसको बिरामीहरू, क्यान्सरको बिरामीहरू हुनुहुन्छ जो हस्पिटलमै हुनुहुन्छ, उहाँहरूलाई नियमित उपचार भइरहेको पनि छ अनि रगत पनि चाहिरहेको छ। त्यसले गर्दाखेरि कमसेकम पनि दिनमा न्यूनतम रूपमा 100वटा चाहिँ कलेक्सन भएन भने यो सप्लाईमा चाहिँ एकदमै गाह्रो पर्छ।
अहिले रगतको माग अत्याधिक भएकाले रक्तदाता सङ्घ संस्था र रेडक्रसका निकायहरूले सानो समूहमा भए पनि स्थानीय पालिका र प्रशासनको सहयोगमा रक्तदानको कार्यक्रम आयोजना गर्न गराउन सके रगत आपूर्ति सहज हुने निर्देशक पौडेल बताउनुहुन्छ। नियमित रक्तदाता तथा युवाहरूले नजिकका केन्द्रमा गई रक्तदान गर्न सक्दछन्। बिरामीको रक्त समूहसँग मिल्ने साथीभाइ इष्टमित्रहरूसँग पहिल्यै सोधखोज, उत्प्रेरणा तथा अनुरोध गरेमा कुरुवा र आफन्तलाई पनि सहज हुने निर्देशक पौडेलको भनाइ छ।
हामीले दुई तिनवटा चाहिँ उपायहरू अपनाएका छौँ। एउटा त रक्त सञ्चार सेवा जस्तो अत्यावश्यक सेवा चाहिँ अवरुद्ध हुन हुँदैन भन्ने स्वास्थ्य विभागको नेपाल पब्लिक हेल्थ ल्याबोरेटरीको पनि एउटा चाहिँ सूचना जारी भएको छ, त्यसले चाहिँ मद्दत गर्छ। त्यस्तै गरेर हामीले चाहिँ स्थानीय पालिकाहरूसँग, प्रशासनहरूसँग पनि यस विषयमा कुराकानीहरू गरेका छौँ। त्यस्तै गरेर अर्को कुरा चाहिँ के छ भने एउटा नेपाल रेडक्रस सोसाइटीले प्रोटोकल जारी गरेको छ। त्यो प्रोटोकल खास गरेर चाहिँ यो अहिलेको अवस्थामा चाहिँ रक्त सङ्कलनलाई चाहिँ कसरी सुरक्षित बनाउने भन्ने विषयमा हो। अब त्यो प्रोटोकलमा खास गरेर चाहिँ चारवटा कुराहरू चाहिँ छ। एउटा त्यो रक्त सङ्कलनमा चाहिँ को लागि आउने, रक्तदानको लागि आउने दाताहरूको सुरक्षाको कुरा छ। त्यस्तै गरी त्यो सङ्कलनको क्रममा खटिनुहुने स्वयंसेवकहरू, प्राविधिकहरूको सुरक्षाको कुरा छ। अनि अर्को चाहिँ क्याम्प म्यानेजमेन्टको, यदि सानो सानो क्याम्पहरू आयोजना हुन्छ भने त्यो क्याम्पहरू चाहिँ कसरी आयोजना गर्ने, जस्तो 2 मिटरको दूरी कहाँ कहाँ कायम गर्ने, अनि त्यसपछि चाहिँ यो पर्सनल प्रोटेक्सन सेफ्टी चाहिँ कसरी चाहिँ अप्नाउने भन्ने खालको कुराहरू, कतिजनासम्म चाहिँ एकपटकमा गर्न सक्ने, यो खालको कुराहरू चाहिँ त्यसमा उल्लेख गरिएको छ। र अर्को चाहिँ सामग्रीहरूको निसङ्क्रमण चाहिँ कसरी गर्ने भन्ने कुरा, यी चारवटा कुराहरूलाई चाहिँ विचार गरेर रक्त सङ्कलन गर्ने एउटा चाहिँ गाइड नै हामीले चाहिँ प्रकाशित गरेका छौँ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले पनि त्यसमा चाहिँ सुझाव दिएर तयार भएको हो। यो एक्सपर्टहरूको, विश्व स्वास्थ्य सङ्गठनको यो विषयहरू राखेर चाहिँ गरेका छौँ र यो हामीले सबै जिल्लाहरूलाई, सबै रक्त सङ्कलन केन्द्रहरूलाई चाहिँ पठाएका छौँ। र अर्को कुरा चाहिँ के छ भने एउटा महत्त्वपूर्ण कुरा, रक्त सङ्कलन गरे बापत अथवा चाहिँ रक्तदान गरे बापत कसैलाई पनि यो कोरोना सङ्क्रमण भएको अहिलेसम्म पुष्टि भएको छैन। यो डब्लुएचओले आफ्नो निर्देशिकामा पनि जारी गरेको कुरा हो। त्यसले गर्दाखेरि रक्तदान सुरक्षित छ, रक्तदान आफैमा सुरक्षित छ।
केन्द्रमा मात्र होइन, धरान, विराटनगर, चितवन लगायतका स्थानमा पनि रगत अभाव भइरहेको नेपाल रेडक्रस सोसाइटीले जनाएको छ। ती क्षेत्रका अधिकांश भागमा निषेधाज्ञा भएसँगै वरिपरिका जिल्लाबाट पहिला जस्तो सहयोग हुन सक्ने परिस्थिति छैन। यता रगत नपाए भक्तपुर जानु भन्ने अभियान सञ्चालन गरेको नेपाल रेडक्रस सोसाइटी भक्तपुर शाखाले विगतको लकडाउनमा पर्याप्त रगत सङ्कलन गरे पनि यसपटक कुनै क्याम्प आयोजना सञ्चालन गर्न नसक्दा रगतको स्टकमा समस्या देखिएको छ।
कोरोनाको जुन दोस्रो जुन लहर सुरु भयो नि, त्यसले गर्दा अब अलिकति यो रक्तदानहरूमा कमी भइरहेको र अब अझ यो के अरे निषेधाज्ञाले गर्दा मान्छेहरू अब आवत जावत अब भेला हुन पनि कठिनाइ भएको कारणले अब अहिले आएर चाहिँ अलिकति रगतको माग जति भइराखेको छ त्यो परिपूर्ति चाहिँ गर्न सकिराखेको छैन। म रगतको चाहिँ अभाव चाहिँ देखिराखेको छ। त्यो हिसाबले पनि अब कस्तो छ भने अब जति मागहरू अहिले अब आइराखेको छ, जति चाहिँ रगत चाहिराखेको छ त्यो अनुसारको चाहिँ अहिले रगत उपलब्ध गराउन चाहिँ कठिन भइराखेको छ अहिले।
तर आफूहरूले बनाएको नारा अनुरूप बिरामीलाई रगत उपलब्ध गराउन नसकेको भक्तपुर शाखाले स्वीकार गरेको छ। कोरोनाको पहिलो सङ्क्रमण कालमा शाखाले विभिन्न सङ्घ संस्थासँग समन्वय गर्दै आएको थियो, तर विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि माग आएको भए पनि शाखाले आपूर्ति गर्न नसकेको अध्यक्ष थापाको भनाइ छ। कोरोनाका कारण केही कम भए पनि मागमा धेरै फरक नभएको उहाँको भनाइ छ।
नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखाले सञ्चालन गरेको रक्त सञ्चार सेवामा हामीले होइन अब मान्छेहरू किनभने ब्लडको के अरे जुन माग छ त्यो ब्लड ब्याङ्कले नै परिपूर्ति गर्नुपर्छ, त्यसको अरू विकल्प नभएको कारणले हामीले चाहिँ त्यसको व्यवस्थापन गर्नुपर्छ। जुन रूपमा चाहिँ भनौँ न बिरामीहरूको माग भएर आउँछ, रगत चाहिने व्यक्तिहरूको चाहिँ माग भएर आउँछ, त्यसको व्यवस्थापन हामीले गर्नुपर्छ भनेर नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखा हामी यसमा चाहिँ लागि नै परेका छौँ होइन। त्यही भएर हामीले एउटा नारा पनि बनाएका थियौँ, रगत नपाए भक्तपुर जानु भनेर, र त्यो नारालाई सार्थकता बनाउन अब हामी लागि पनि राखेका छौँ। कोरोनाको कहर नभएको बेलामा त हामीले करिब करिब 80-85% त्यो नारालाई परिपूर्ति गर्ने हामीले काम गरिराखेका थियौँ, किनभने हामी 100 अवस्थामा चाहिँ हामी पुगेका थिएनौँ होइन। र अब हामीलाई त्यसको लागि अब सहयोग चाहिँ के अरे ब्लोदान होइन, के अरे नेपाल ब्लड डोनर्स एसोसिएसनहरू, अनि त्यस्तै कलेजहरू भयो, सरकारी कार्यालयहरू भयो, राजनीतिक पार्टीहरू भए, सहकारीहरू भए होइन, हाम्रो नेपाल रेडक्रस सोसाइटीकै उपशाखा जिल्ला शाखाहरूबाट त्यसको हामीले व्यवस्थापन गरिराखेका थियौँ।
दोस्रो चरणको यस संक्रमणकालीन अवस्थामा पनि उक्त नारालाई सार्थक बनाउन स्थानीय प्रशासन र पालिकाको सहमतिले रक्तदान क्याम्प आयोजना गरिँदै आएको छ। स्वास्थ्य मापदण्डको पालना गर्दै जिल्लाका विभिन्न क्षेत्रमा विभिन्न सङ्घ संस्थाको समन्वयमा रगत सङ्कलन अभियान सञ्चालन गरिएको नेपाल रेडक्रस सोसाइटी भक्तपुर शाखाका अध्यक्ष मनोज थापा बताउनुहुन्छ।
क्यान्सर हस्पिटल मानव अङ्ग हो होइन। अब यो धेरै खालका चाहिँ अपरेसनहरूमा अब रगतको माग त भइराखेको नै छ। अब किनभने अब अपरेसनहरू केही अब अलिक कमी भए पनि तर अपरेसनहरू अब यो डायलिसिस गर्नुपर्ने बिरामीहरू, क्यान्सर पेसेन्टहरूलाई अब यो ब्लड त चाहिराखेको छ। र त्यो हिसाबले पनि कस्तो छ भने अब यो रगत को माग हिजो जुन अवस्थामा थियो होइन, जति माग हुन्थ्यो अहिले पनि अब भक्तपुर ब्लड ब्याङ्कमा चाहिँ दिनको 200 युनिट जति अथवा 150देखि 200 युनिट जति चाहिँ माग भइराखेको छ।
सुरक्षित तवरले रक्तदान गर्दा गराउँदा कोभिड-19को जोखिम नरहने विश्व स्वास्थ्य सङ्घले यसअघि नै स्पष्ट पारिसकेको छ। रक्त सञ्चार जस्तो अत्यावश्यक सेवालाई नियमित राख्न स्वास्थ्य मन्त्रालयले जारी गरेको स्वास्थ्य मापदण्डमा पनि उल्लेख छ। स्वास्थ्य मापदण्डको पालना गर्दै भयरहित ढङ्गले क्याम्प सञ्चालन गर्न सके रगतको अभावबाट मुक्त हुने निश्चित छ।